छिमेकी जिल्लाहरू जुन चाहिँ तेह्रथुम, सङ्खुवासभा, भोजपुर र स्वयं धनकुटामा पनि जडीबुटीहरू जस्तै स्थानीय साधन स्रोतहरू चाहिँ त्यत्तिकै बिना प्रयोग चाहिँ गइराखेको छ। तिनीहरूलाई उत्पादनमूलक बनाएर चाहिँ उत्पादित वस्तुहरू बेच्नको लागि चाहिँ उताबाट ल्याएका सस्तो कच्चा पदार्थ श्रम शक्तिहरूलाई यहाँ चाहिँ अन्तिम वस्तु उत्पादन बनाई उत्पादित वस्तुहरू उत्पादन गरिसके पश्चात ती वस्तुहरूलाई फेरि फर्काएर त्यही बाटो लानु नपरिकन चाहिँ नजिकैका चाहिँ डोमेस्टिक मार्केटहरू जुन छन्, स्वदेशी बजारहरू, विराटनगर, धरान लगायत यो बाटो हुँदै काठमाडौँ र अन्तर्राष्ट्रिय बजारसम्म यहाँका उत्पादनहरूलाई चाहिँ बेचबिखन गर्न सकिन्छ। तसर्थ यो ठाउँ यस्तो योग्य ठाउँ छ कि जसले गर्दाखेरि कच्चा पदार्थहरू पनि सहज ढङ्गले अरू अन्य जिल्लाहरू लगायत यो जिल्लाबाट सहज उपलब्ध हुने र यहाँ उत्पादित वस्तुहरूको लागि बजारको दूरी पनि चाहिँ धेरै टाढा नपर्ने। त्यसले गर्दाखेरि कच्चा पदार्थ ल्याउँदाको लागत र यहाँबाट उत्पादित वस्तु लैजाँदाको लागत पनि सस्तो पर्न जान्छ। त्यसले गर्दाखेरि यो एउटा चाहिँ उत्पादनको चाहिँ एउटा केन्द्रबिन्दुको रूपमा यसलाई विकास गर्नको लागि र साना साना उद्योगहरूबाट चाहिँ पनि आयातलाई विस्थापित गर्न सकिन्छ र निर्यातलाई बढावा दिन सकिन्छ भन्ने खालको चाहिँ एउटा चाहिँ नयाँ प्रयोगको रूपमा एउटा स्थापित औधोगिक ग्राम होस् भन्ने ध्येयले यो बनाइएको हो।